चाहिँ जुन यो खालको प्रदर्शन गर्नुभयो नि, अपेक्षा थियो योभन्दा अगाडि तपाईँलाई यस्तो व्यक्तिगत रूपमा यसरी यति स्कोर बनाउँछु र विकेट लिन्छु, अलराउन्डर प्रदर्शन गर्छु भनेर?
बिलिभ त के थियो कि म पहिलादेखि नै अलराउन्डर हो भनेर, अब अलराउन्डर पर्फर्म गर्छु भन्ने बिलिभ थियो। अब त पछिल्लो समयमा त्यस्तो भइरहेको थिएन। अब सो हार्डवर्क गरेँ अनि आज रिजल्ट आयो, तर अझै पनि बेटर गर्न सक्छु।
टिमलाई जिताउँदा चाहिँ कस्तो फिल भइरहेछ? ब्याटिङ बलिङ दुवैमा अलराउन्ड पर्फर्म भयो।
फिलिङ त अब ठिकै छ, किनकि अब पहिलादेखि नै हाम्रो नेपाल टिममा दाइहरूले यसो फिनिसरको रूपमा गेम फिनिस गर्ने म्याच विनर सर्च गर्नु भइरहेको थियो, आज प्रुभ गरेँ, खुसी लागिरहेको छ।
मैदान ब्याटिङ गर्न जानु अगाडि चाहिँ के सोच्नु भएको थियो? 5 डाउन भइसकेको थियो होइन, विनोद ब्याटिङ गरिरहनु भएको थियो।
त्यस्तो केही सोचेको थिएन, अब बल हेर्छु, बलको मुभमा खेल्छु भनेर, तर जति जतिसम्म छिटो सघाउँछु भन्ने सोचेको थिएँ, बिग स्कोर थिएन। सो त्यही प्लान त्यही थियो कि यदि आफ्नो रेन्जको बलहरू हिट गर्छु।
के कुराकानी हुनुभएको थियो विनोदसँग चाहिँ?
दाइसँग के कुरा भन्यो भने दाइले भन्नुभएको छ कि एकछिन खेल्नलाई, त्यसपछि जे गर्नु मन छ तर दुई चार ओभर यसो हेरेर के कसो छ, किनकि विकेट गएको थियो नि त। सो एक दुई ओभर हेरेर त्यो के गर्न सकिन्छ भनेर फेरि प्लान बनाएर खेल्यौँ हामीले।
अब एमसिसीको यही टोलीसँगै 3 डे म्याच पनि खेल्दैछ नेपालले होइन, त्यो टिममा पनि फर्स्ट टाइम खेल्दै हुनुहुन्छ तपाईँ लगायत धेरै खेलाडीहरू, कतिको उत्साहित हुनुहुन्छ त्यसमा?
उत्साहित छौँ, किनकि अब 3 डेज म्याच फर्स्टचोटि खेलिरहेको छ नेपाल पनि, कति वर्षपछि खेलिरहेको छ 3 डेज म्याच। सो उसको लागि प्लानिङ गरिरहेको छौँ, प्रिपेयर गरिरहेको छौँ। अब I hope राम्रो हुन्छ भने 3 डेज म्याच।